नमस्ते फ्रम डोर्कास बुटिक कपन। डोर्कास बुटिकमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले यस्तो जर्जेटको स्लिपहरू त बनाउनु भएको होला हैन कतिले।
बाहिर
अब यसमा चाहिँ इन्टरलक गर्न मिल्दैन। इन्टरलक गर्यो भने अब सेम धागोले गर्दा त ठिकै छ, केही हुन्न, तर प्रायः जस्तो भनेको इन्टरलक भनेको सेतै धागोले गरिरहेको हुन्छ मान्छेहरूले चाहिँ हैन।
सबै मेरै हो।
अब त्यसको लागि फेरि इन्टरलक पनि त दुईटा मेसिन चाहियो। अब यसमा चाहिँ हामीले प्रायः जसो सेतैले गर्छौँ है, जता पनि सेतैले गरेको हुन्छ।
यसको 400
अनि अब यसमा चाहिँ सेतो धागोले गर्दाखेरि चाहिँ इन्टरलक देखिन्छ। अब इन्टरलक गर्न नपर्ने गरेर कसरी सिलाउने त यसलाई भन्ने म त्यो तरिका तपाईँहरूलाई सिकाउँछु। यसमा टिप टिप पनि लाग्छ।
पुरै
यसको लागि चाहिँ पहिला तपाईँहरूले चाहिँ यो सुल्टोबाटै यो हल्का यो च्याप्ने मात्रै है, एक चापभन्दा कम च्याप्नु भए पनि हुन्छ।
हेर न, सरले ल्याइदिनु
यसलाई पहिला च्याप्ने मात्रै हो यसरी। यो सिलाइ पहिला छेउमा सुल्टोबाटै है,
है, जानुपर्छ सबै उयो कपडाहरू ल्याउनु पर्ने छ।
यसरी सुल्टोबाटै
मेरो त्यो बनाउने कपडाहरू थियो नि सकाइदिएँ मैले। यो काकाको पनि कपडाहरू सबै सकाएर लिएर गएर अनि मेरो पोस्टमा हुने कपडाहरू लिएर आउनुपर्छ।
यसरी
बन्डिलै उठाएर ल्याउनु पर्ला जस्तो लाग्छ क्या।
छेउसम्म सिलाउने पहिला, त्यसपछि यसलाई पल्टाउने अब है। अब यसरी पल्टाएर,
बन्डिलै उठाएर ल्याउने क्या, दुइटा हेर्नु लगाउनु पर्छ नि त।
अब यसरी पल्टाएपछि चाहिँ हामीलाई यहाँ भनेको 2 2.5 जति चाहिन्छ है, 2 2.5 जति चाहिन्छ।
राम्रो कपडा छ भने एक बन्डिलै उठाएर कपडा यो सिफन जर्जेटहरू मेरो बेल्टवाला एटेचवाला साडीहरू लगाउनु पर्छ नि त,
अब यसमा चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँहरूले चाहिँ यसमा चाहिँ चिन्ह लाउनु पर्यो पहिला है।
पिसवाला साडीहरू
हामी चाहिँ 2 इन्च जति चाहिँ पहिला यहाँ आउँछौँ।
त्यो बेल्टवालाहरू लगाउनु पऱ्यो।
इन्ची टेपले नापेर देखाइदिउँ तपाईँहरूलाई।
कपडा
यहाँबाट चाहिँ 2 इन्चमा चिन्ह लाउनुहोस्। यहाँबाट चाहिँ हामीलाई त्यो यस्तो छिर्नुपर्छ।
आउनु 30,000 जति मेरो मान्छे
त्यसको लागि चाहिँ हामीले यहाँ कति लाउँछौँ त, 8.5को लाउँछौँ होइन। तर यहाँबाट चाहिँ 2.5मा है, यहाँबाट 2मा, यहाँबाट 2.5मा, त्यसपछि यहाँसम्म चाहिँ हामीलाई 8.5 जति चाहियो है त, 8.5 जति यहाँसम्म चाहियो है त। अब यसलाई कसरी सिलाउने त, यहाँबाट चाहिँ एक चापभन्दा अलिकति बढी च्याप्ने, यसरी यसरी यहाँ 2 इन्चसम्म आउने, 2 इन्चबाट यसरी गरेर यसलाई छड्के आउने है। यहाँ 2.5को पोइन्टलाई चाहिँ यहाँबाट चाहिँ 8.5, यहाँबाट 2.5को लागेकोमा चाहिँ यसरी छड्के आएर यहाँनिर लक गर्ने है। लक गरेपछि अब त्यही हामीले यहाँ चिनो लगाएका छौँ ड्राफ्ट गर्दाखेरि, त्यही सिलाइ अनुसार अब हामीले यसलाई यसरी सिलाइदिन्छौँ है। यसरी यसरी सिलाइदिन्छौँ यसरी। ल, अब तपाईँहरूलाई सिलाइ अब चाहियो भने अर्को एक लाइन पनि सिलाउन सक्नुहुन्छ। हाम्रो स्लिप चाहिँ यसरी रेडी हुन्छ। यहाँ पनि सिलाइ भित्र गयो होइन, यताबाट बाहिर जस रफ देखिएन, अर्को भित्र गयो, इन्टरलक पनि गर्नु परेन। अनि यहाँ पनि हाम्रो के भयो त, फिनिसिङ छ, यहाँ पनि फिनिसिङ छ। तपाईँहरूलाई म पल्टाएर पनि देखाइदिन्छु यसरी।
Second hand iPhone कस्तो?
अब यसरी यहाँ टिप टिप पनि लाउन सकिन्छ, टिप टिप यसरी। यसको फिनिसिङ चाहिँ यस्तो हुन्छ है, यसरी। यसमा पनि सिलाइ भित्र गएको छ। हस्, thank you.